अहिले भएको हामी कहाँ प्रतियोगिताको अन्तिम नतिजा पनि बेहोर्न देखिसकेको छ।
नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात।
जस अनुसार ढुङ्गो
नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कसको पालामा भएको हो?
त्यसै गरी
गलत आन्सर।
द्वितीय स्थान प्राप्त गरेको छ।
Right answer. रु 4000मा किनियो भने उक्त मोबाइलको मूल्य छुट भन्दा अघि कति थियो?
गरिदिनु होला। तृतीय को यो बालिका शक्तिदास दिएको
उक्त मोबाइलको मूल्य छुट भन्दा अघि कति थियो?
सही
जाल्पा देवीको नम्बर आयो। पनि जाल्पा देवी।
यो पनि एउटा
पनि अब हामी उत्कृष्ट हुँदा हुँदै पनि हामी सरकारले दिने सेवा सुविधा राज्यबाट पाउनेमा हामी अलिकति हाम्रो ध्यान नपुगेको हामीलाई यो चाहिँ छ भन्ने कुरा यो वास्तविकता हो यो। त्यसैले अब यो मेरो पनि विद्यालयको लागि ध्यान आकर्षण भएको कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। अस्ति नै भर्खर एउटा संस्थासँग मेरो कुरा भएको थियो। त्यहाँ कुरा कस्तो भने अब त्यो इन्डियन एम्बेसी मार्फतकै हो। यहाँ पनि अस्ति आएर गयो तिनीहरू, मलाई पनि भेटेको थिए। यो धार्मिक संस्था जस्तै छ उनीहरूको। अनि त्यो चाहिँ कुराकानी हुँदा भयो। अब मैले के भने अब यहाँ यो अहिले उनीहरूले के दिन्छन् भने इन्डियन एम्बेसीबाट यो 26 जनवरीमा अब यो चाहिँ गाडी एम्बेसी मार्फत चाहिँ त्यसरी दिने गरेको छ। अहिले त यो आवासीय विद्यालय भयो, अनि त्यसपछि शौचालय भयो र भवनमा त उनीहरूको अलरेडी बजेट हुन्छ होइन, तर त्यहाँ पार्न एकदम यो इन्डियन एम्बेसीमा चाहिँ नै गाह्रो हुन्छ। मैले अब अस्ति कुरा त त्यहाँ गरेको छु। अब यसको विषयमा पोहोर साल पनि यो कुरा त उठ्याएको थियो, तर यहाँको प्रपोजल छैन पटना।
श्री नारायण ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रिया नगार्जी, कक्षा 2 श्रिया नगार्जी, उहाँले 3.48 जिपिए ल्याएर दोस्रो स्थान द्वितीय हुनुभएको छ। त्यसै गरी रमा ढुङ्गाना कक्षा 3, उहाँलाई यो पुरस्कार दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 4 दिपेश खत्री, दिपेश खत्री द्वितीय स्थान हात पार्न सफल हुनुभएको छ। 3.48 जिपिए ल्याएर कक्षा 4मा उहाँलाई यो स्थान द्वितीय हुनुभएको छ। उहाँलाई यो पुरस्कार दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 6 प्रकृति केसी 3.41 जिपिए लिएर दोस्रो स्थान हात पार्न सफल हुनुभएको छ। उहाँलाई यो पुरस्कार दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 7 राजिया खातुन 3.34 जिपिए ल्याएर दोस्रो स्थान हात पार्न सफल हुनुभएको छ। कक्षा 8 रचना विष्ट 3.71 जिपिए ल्याएर दोस्रो स्थान हात पार्न सफल हुनुभएको छ। उहाँलाई जिपिए ल्याएर दोस्रो स्थान हात पार्न सफल हुनुभएको छ। उहाँलाई यो पुरस्कार दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कक्षा 10 द्वितीय स्थान हात पार्न जिपिए, उहाँलाई पुरस्कार लिइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। वितरणको कार्यक्रम रहेको छ। सो पुरस्कार वितरण गरिदिन हुन यस विद्यालयका अभिभावक श्री राजेश बाबु बोगटीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। टेक विक 3.25 जिपिए ल्याएर तेस्रो स्थान हात पार्न सफल हुनुभएको छ। त्यसै गरी कक्षा 2 जिपिए ल्याएर तेस्रो स्थान हुनुभएको छ। उहाँलाई पुरस्कार दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।